दर्शकवृन्द, यहाँहरूले यस्तो महामारीको समयमा है यस क्राउड एरियामा पनि उहाँ बिना मास्क है यसरी घुमिरहेको यहाँहरूले दृश्य देखिराख्नु भएको छ। र दर्शकवृन्द, यहाँहरूलाई हामीले
मेरो एसबी मङ्ग्राती, म यहाँ तल टङ्ग्रुपी बस्छु, झेलको माथिपट्टि।
कहाँबाट हुनुहुन्छ तपाईँ? अच्छा, सुन्नुहोस् न, यो जुन बजारमा अहिले है अलिकति भिडभाड देखिरहेछ नि है, यो के कारणले जस्तो चाहिँ अलिकति तपाईँलाई लागिरहेछ यो भिडभाड चाहिँ?
हजुर, भिडभाड त यस्तै हो अब है, मान्छेहरू सौदापात अब गर्नु आउँछ नै है, सौदापात लानै पऱ्यो र आफ्नो बालबच्चालाई दिनै पऱ्यो, खुवाउनै पऱ्यो, भोकै त राख्नु सकिँदैन है। त्यसले गर्दाखेरि अलिकति पनि भिड हुन्छ कि, तर भिडमा त अब हामी आफै सतर्क रहनुपर्ने चाहिँ हो है। अब मानिसहरूले त्यो चाहिँ अलिक बुझेको जस्तो मलाई लाग्दैन मानिसहरूले है। त्यो चाहिँ अब हामीले नै बुझ्नु पऱ्यो, त्यो त कहाँसम्म हामी सतर्क रहनु छ। आफ्नो बाँच्यो भने गाउँ बाँच्छ, गाउँ बाँच्यो भने समाज सहर बाँच्छ नि अब। त्यसले गर्दाखेरि अलिकति भिड त सदा जस्तो भिड त आज त्यति साह्रो देखेँ नि मैले पनि। भिडले गर्दा अब त्यो टाइमले गर्दाखेरि अलिकति त्यो पनि छ, मान्छेहरूलाई अब टाइम 7 बजीदेखि 10 बजीसम्म टाइम दिएको छ है। नजिकको त हामी आउनु सक्छौँ, तर टाढोकोबाट चाहिँ अलिक आउँदा आउँदा अब जस्तो कमान बस्तीहरूलाई चाहिँ अलिक असुविधा पर्नु गएको छ है। हामी सहरलाई त छैन, सहरलाई त के बिहान 10 मिनटको बाटो पनि छैन, आएर सौदापात गरिहाल्छौँ। टाढोको लागि चाहिँ अलिक असुविधा भएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ अब सरकारले नै अब कुन प्रकारले मिलाउनु पर्ने हो, हुन त सरकारको आदेश अनुसारमा अहिले मानिसहरू चलिरहेको छ।
एक त अब बुद्ध जयन्ती पनि आयो, त्यसको लागि पनि होला अब मान्छेहरूले फ्रुटहरू किन्नु गर्नु, अन्त सब्जीहरूको लागि पनि त्यसले गर्दा होला अब।
अच्छा, यो गाउँठाउँमा चाहिँ अलिकति सामाजिक दूरी राख्नुपर्छ है, सोसियल डिस्टेन्स भन्छ, र बजारमा चाहिँ अलिकति यसलाई सामाजिक दूरी पनि छैन, सोसियल डिस्टेन्स पनि छैन है, ग्यादरिङ छ।
हजुर,
यस विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ?
त्यो त अब मान्छेले पनि आफूले पनि बुझ्नुपर्छ कि जे सोसल डिस्टेन्सहरू गर्नु पर्यो भनेर, तर हाम्रो मान्छेले त्यो चाहिँ बुझ्दैन, त्यो चाहिँ उनै छैन।
यो अब कोरोनाको धेरै मान्छेहरू, बिसौँ मान्छेहरू मरिसक्नुभयो, कोरोना धेरै फैल्यो, त्यही भएर सोसल डिस्टेन्स गर्नुको लागि बिहान 2-3 घन्टा मात्रै खुल्ला गर्नुभएको छ हजुरहरूले पनि होइन। अरू कुरा त अब के भन्नु, सबै त्यस्तै नै छ। अब धेरै मान्छे मर्नुभएको छ, बिमार अब त्यस्तै आएको छ, त्यही भएर।
अनि यो जुन चाहिँ अहिले भिडभाड देखिरहेछ है, सामाजिक दूरी बनाइराख्नु पर्ने हुन्छ, तर यहाँनिर अलिक सामाजिक दूरी छैन है, अलिकति भिडभिडान्तै छ।
हजुर हजुर हजुर।
यहाँनिर के समयको पाबन्दीको कारणले हो कि या के कारणले जस्तो लाग्छ तपाईँलाई?
समय टाइमै नमिलेको हो कि बिहान सपिङ गर्न आउनुहुन्छ, तर खासै अस्तिको जस्तो त त्यति साह्रो त छैन, छन त अलि मान्छे त अलि कम्ती नै हुनुहुन्छ। बिहान यसो सौदा गर्न निस्किनुहुन्छ, सब्जीहरू गर्न। अब 10 बजी त बन्द भइहाल्छ, 7 बजीदेखि खुल्ला, 10 बजीसम्म बन्द छ होइन। त्यही भएर अलिअलि त्यति साह्रो भिड छैन, तर आफसे आफ जोगिनु पर्ने बिमार हो यो। सेनिटाइजर मास्कहरू आफूले युज गरेर आफै सतर्क रहनुपर्ने हो।
अच्छा, अहिले यो जुन चाहिँ महामारीको समयमा है तपाईँहरू एउटा यो जुन चाहिँ काम कार्य तपाईँहरूको के कस्तो चलिरहेको छ?
हजुर। हाम्रो त कामहरू त अहिले छैन, अब मान्छेलाई कामै सर्वैसर्वा काम ठुलो भन्ने कुरा छैन। हामी मान्छे राम्रोसँग बाँच्यौँ भने त खाना त जे खाएर पनि बाँच्छौँ, खिचडी अथवा केही खाएर पनि होइन। अब मऱ्यो भने त संसारै सक्यो, केही छैन। अब बाँच्यो भने त केही न केही छ नि। हामीलाई काम छैन, काम भएन भनेर सुर्ता छैन। अब बादमा अब बिमार सतर्क भयो भने काम गरेर खानु पनि सकिहाल्छौँ नि।
अच्छा, यहाँको जनसाधारण है हाम्रो आम नागरिकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर। हाम्रो जति पनि छौँ, हाम्रो अब दाजुभाइ दिदीबहिनी भनौँ न, सबैलाई कसैलाई यस्तो उयोहरू नहोस्, यस्तो बिमार देशनहरू आइरहेछ, यस्तो फैलिरहेछ, बिसौँ मान्छेहरू मरिसक्नुभयो हेर्नु। अहिले मान्छेहरू जति नै मर्नुहुन्छ, एउटा राम्रोसँग धुप खदा मलमी पाउनु भएको छैन। हामीलाई कति विषाद लाग्छ, कति नराम्रो लाग्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, हो कि होइन भन्नु त? हामीलाई त कति कुरा के छ, एउटा बाँच्नु नै ठुलो कुरा छ।
प्रणिता राई,
हुन्छ है, कहाँबाट हुनुहुन्छ तपाईँ?
सिङताम टी स्टेट।
अच्छा, यहाँनिर तपाईँको सब्जी दोकान देखियो है, यहाँनिर अलिकति मान्छेहरू अलिकति बजारमा अहिले भिडभाड चलिरहेको छ है, किनबेचमा।
हजुर हजुर हजुर
अब तपाईँहरूको पनि एउटा व्यापार व्यवसायी है, यसमा अलिकति भिड भिडान्त देखिरहेको छ नि है, यो चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ यो कारणले लाग्यो कि अब 2 घन्टामा मान्छेले कसले पनि 2 घन्टामा एउटा काम सक्नुको लागि निस्किँदैन नि त है। अन्त पहिला बरु जुन चाहिँ टाइम दिनुभएको थियो यहाँ हाम्रो अब डिएम सरले, त्यो टाइम चाहिँ सही थियो लाग्यो मलाई। किनभने मान्छे बिहान आउने बिहान आउँथ्यो, बेलुका आउने बेलुका आउँथ्यो। अहिले चाहिँ अब छेउकोहरू पनि सँगै आउँछ, टाढाको पनि सँगै आउँछ, त्यो जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि बिहान र यो समयको अभावको कारणले गर्दा चाहिँ यसरी।
अभावले गर्दाखेरि चाहिँ भिडभाड बेसी भयो।
मेरो बबिता तामाङ।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहीँ दार्जिलिङकै हो, चौरस्ताबाट।
अच्छा, सुन्नुहोस् न, यो जुन चाहिँ अहिले बजारमा अलिकति भिडभाड देखिरहेको छ नि है, यो सोसियल ग्यादरिङ अलिकति देखियो है, तर गाउँठाउँमा चाहिँ अलिकति सोसियल डिस्टेन्स राख्नुपर्ने र यहाँ बजारमा चाहिँ अलिकति सोसियल डिस्टेन्स देखिएन नि है, यो चाहिँ के कारणले जस्तो तपाईँलाई लागिरहेछ?
हजुर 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 हजुर। मलाई चाहिँ यस्तो लाग्दछ कि अब जुन चाहिँ यो 3 घन्टाको मात्रै खुला भइरहेको छ होइन, अन्त त्यसको लागि त मान्छे त सौदा गर्नु त आउनै पर्यो। त्यसको लागि चाहिँ अलिक ग्यादरिङ बेसी भइरहेको छ। अलिकति अब टाइम अलिक बेसी दिएको भए त यस्तो भिडभाड नहुने थियो होला सायद। टाइम समयको अभावले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अलिकति बेसी नै ग्यादरिङ भइरहेको छ।
समयको कारण। पल्लोपट्टि जाउँ त, पल्लोपट्टि।
मेरो नाम दाफुटी,
अच्छा, कुन ठाउँबाट चाहिँ अहिले?
लेबोङबाट।
लेबोङबाट।
हजुर
अच्छा, यहाँनिर अहिले है गाउँठाउँमा चाहिँ अलिकति सामाजिक दूरी राख्नुपर्ने भन्ने छ र बजारमा चाहिँ अलिकति ग्यादरिङ देखिरहेछ नि है, भिडभाड अलिकति देखिरहेछ, सोसियल डिस्टेन्स छैन है, यो चाहिँ के कारणले जस्तो लाग्छ?
हजुर हजुर हजुर।
त्यही अब हुनु त जरुरत सबैलाई छ होइन, खानेकुरा चाहियो, सामान चाहियो। त्यसको लागि अब यति टाइम ड्युरेसन, त्यो यति ड्युरेसन भएकोले चाहिँ अब सबै एकजना दुईजना घरको एकैजना आयो भने पनि बजारमा सबैजना थुप्रिँदा अलिकति ग्यादरिङ हुँदो रहेछ हो। हुनु त अब नहुनु पर्ने कि चाहिँ अल्टरनेट डे गरेर खोलिदिएको भएको चाहिँ अलिक राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मेरो बजारमा चाहिँ। अब कोही फेरि हामी चाहिँ डक्टरकोमा आएको, अब आज उसलाई टाउको दुख्यो, मतलब कान दुख्यो भनेर आएको, नआए पनि भएन, आएको बेलामा अलिअलि सौदा पनि गरिहालेको।
अनि भनेपछि यहाँनिर समयको कारणले गर्दा पनि यो अलिकति भिड देखिरहेको।
समयको कारणले हो खास चाहिँ। हजुर, भिड देखेको।
यति नै गाली गरे पनि मान्छेलाई के हो?